लाग्यो कि दाइ, बल्छी धुर्वेको टिचर तपाईँ होइन, आज के दाइ स्कुल जानु भएन क्या पढाउनु बच्चाहरूलाई?
यस्तो छ, अब त्यो स्कुल नजाएको होइन, पढ्ने विद्यार्थीहरूलाई चाहिँ पढाउन मजा आउँछ के, त्यो नपढ्ने ल्वाँदोहरूलाई के पढाउनु भनेको।
भनेको गोबर गणेश भन्न खोज्नु भएको बल्छीलाई
पटक्कै ध्यान छैन क्लासमा, पटक किताब भनेपछि त जिरो, खालि हलो जोत्ने हिँडेको छ, दौडेको छ, उटपट्याङ गरेको छ, पढ्नमा जिरो, के पढाउनु त्यसलाई।
हो र? तर उहाँले पनि उटपटाङ उटपटाङ भन्नु हुँदो रहेछ नि, तपाईँको ड्युटी र मेरो ड्युटी एउटै रहेछ नि, के भनेको दुइटाको हातमा लौरो हो क्या फेरि।
अनि गोरुलाई के गर्ने त अब? त्यो गोरुलाई त लौरो चाहियो नि त, उसले आफूलाई कम्पेयर गरे म गोरु हो भनेर के। अब क्लासमा रुममा पढाइरहेछ, उसले चाहिँ के थियो भन्दाखेरि बाहिरपट्टि चाहिँ खेतमा हलो जोतिरहेको हुन्छ कि, क्लासमा नआउने उसलाई हलो जोत्न आनन्द लाग्ने। अब मैले सबै विद्यार्थीहरू अगाडि छन्, मलाई त्यो बेलामा साँच्चै नै रिसै उठ्या हो कि। म त्यतिखेर भन्छु कि म हो तेरो नाम गणेश होइन, अब त आजबाट अगाडि गोबर थप, तर अब सबैले गोबर गणेश भनेर चिन्छ भन्दा कि अति नै हुन्छ नि त यार, होइन पढ्नु पर्दैन,
अब बल्छी धुर्वेलाई के गरी सुधार्नुहुन्छ त तपाईँले?
त्यो सुध्रिनेवाला छैन, त्यो गोबर गणेशै हो, त्यो सुध्रिनेवाला छैन त्यो।
गोबर गणेशै हो उहाँ?
हेरौँ भविष्यमा के गर्छ थाहा छैन, अहिले त गोबर गणेशै हो त्यो। हो।
अब गोबर गणेशको विषय आइहाल्यो होइन। सुबिन नमस्कार। यतिखेर हामीसँग लामो समयदेखि कलाकारिता क्षेत्रमा सक्रियता, यति राम्रो कलाकार होइन, विशाल पहाडी दाई हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। नमस्कार।
नमस्कार, विशाल पहाडीको तर्फबाट।
दाइ, यो भोइस छ नि यति बाक्लो छ कि दाइ के खानुहुन्छ?
खै यो भगवान्ले नै दिएको आवाज हो कि जस्तो लाग्छ मलाई।
के छ दाइ अहिले सुटिङहरू कतिको के गरिरहनु?
ठिकै छ, भइरहेछ। अहिले भर्खरै मैले आज 3 दिन भयो काठमाडौँ आएको। म म्याग्दीमा थिएँ, रुमा भन्ने गाउँमा, रोल नम्बर 1 त सुट भइरहेको थियो। म चाहिँ काठमाडौँ रुमा, यताबाट चाहिँ बब दाई चलिरहेको थियो उता, अनि यताउता गर्दा गर्दा अब दुइटै फिल्म सकियो भनौँ मैले।
कस्तो आज अचम्म लाग्यो कि दाइ, बल्छी धुर्वेको टिचर तपाईँ होइन, ड्रेस पनि ठ्याक्कै आज मैले दाइको होइन बल्छी धुर्वेको त्यो टोपी पनि ठ्याक्कै है। आज के दाइ स्कुल जानु भएन क्या पढाउनु बच्चाहरूलाई?
यस्तो छ, अब त्यो स्कुल नजाएको होइन, पढ्ने विद्यार्थीहरूलाई चाहिँ पढाउन मजा आउँछ के, त्यो नपढ्ने ल्वाँदोहरूलाई के पढाउनु भनेको।
भनेको गोबर गणेश भन्न खोज्नु भएको बल्छीलाई
पटक्कै ध्यान छैन क्लासमा, पटक किताब भनेपछि त जिरो, खालि हलो जोत्ने हिँडेको छ, दौडेको छ, उटपट्याङ गरेको छ, पढ्नमा जिरो, के पढाउनु त्यसलाई।
हो र? तर उहाँले पनि उटपटाङ उटपटाङ भन्नु हुँदो रहेछ नि, तपाईँको ड्युटी र मेरो ड्युटी एउटै रहेछ नि, के भनेको दुइटाको हातमा लौरो हो क्या फेरि।
अनि गोरुलाई के गर्ने त अब? त्यो गोरुलाई त लौरो चाहियो नि त, उसले आफूलाई कम्पेयर गरे म गोरु हो भनेर के। अब क्लासमा रुममा पढाइरहेछ, उसले चाहिँ के थियो भन्दाखेरि बाहिरपट्टि चाहिँ खेतमा हलो जोतिरहेको हुन्छ कि, क्लासमा नआउने उसलाई हलो जोत्न आनन्द लाग्ने। अब मैले सबै विद्यार्थीहरू अगाडि छन्, मलाई त्यो बेलामा साँच्चै नै रिसै उठ्या हो कि। म त्यतिखेर भन्छु कि म हो तेरो नाम गणेश होइन, अब त आजबाट अगाडि गोबर थप, तर अब सबैले गोबर गणेश भनेर चिन्छ भन्दा कि अति नै हुन्छ नि त यार, होइन पढ्नु पर्दैन,
अब बल्छी धुर्वेलाई के गरी सुधार्नुहुन्छ त तपाईँले?
त्यो सुध्रिनेवाला छैन, त्यो गोबर गणेशै हो, त्यो सुध्रिनेवाला छैन त्यो।
गोबर गणेशै हो उहाँ?
हेरौँ भविष्यमा के गर्छ थाहा छैन, अहिले त गोबर गणेशै हो त्यो। हो।
अब गोबर गणेशको विषय आइहाल्यो होइन, यो विषय अलिकति जोडौँ न। अहिले ट्रेनिङ नम्बर 2 मा परिरहेको छ, तपाईँको त्यो डायलग पनि एकदमै चर्चामा छ होइन, के भन्नुहुन्छ, कस्तो लागिरहेछ यतिखेर?
यस्तो कुनै पनि आफूले गरेको काम आम मानिसमा पुग्दाखेरि त्यसले उचाइ लिन्छ भने त त्यो गर्वकै कुरा हो त्यो। बल्छी प्लस इन्टायर गोबर गणेश टिमलाई मेरो शुभकामना।
यो टिमसम्म चाहिँ कसरी जोडिनु पुग्नुभयो यहाँ चाहिँ?
यस्तो हो, खास मेरो लामो समयदेखि भनौँ न अगाडिदेखि बल्छीसँग मेरो चिनजान थिएन। एकचोटि उहाँले आफैले मलाई फोन गर्नुभयो, दाइ मैले यस्तो यस्तो काम गर्दैछु, हामी सँगै सहकार्य गरौँ भनेर। राधा कृष्ण भन्ने एउटा सिरियल थियो, त्यसमा म जोइन भएको थिएँ। त्यो सायद त्यो त्यति बिचमा खै के कति कारणले गर्दाखेरि त्यो बन्द भयो मलाई थाहा छैन, त्यसबाट सहकार्य भएको हो। अनि यो गोबर गणेश त्यतिखेर नै म फिल्म बनाउँछु दाइ उहाँले भन्नुहुन्थ्यो बल्छीले। अनि त्यतिखेर मेरो कथा यस्तो छ भनेर सेयर पनि गर्नुभएको थियो। मैले उहाँलाई भने कथा असाध्यै राम्रो छ बाबु, असाध्यै नै राम्रो कथा छ, टची छ, गर्दा हुन्छ।
उहाँ चाहिँ कस्तो मान्छे भन्दाखेरि सबैसँग सल्लाह लिने खालको छन् क्या हाम्रो बल्छी चाहिँ, मै मात्र होइन, सबैबाट निचोड निक्लेपछि मात्र थाहा हुन्छ भन्ने खालको हुन्छ। अनि त्यसपछि ठ्याक्कै यो प्रोजेक्ट सुरु भयो। सुरु भएपछि सुटिङ गइसकेको मलाई थाहा थियो, तर त्यति बेलासम्म पनि मलाई उहाँले केही पनि भन्नुभएको थिएन। अनि एकैचोटि सर्व दाइ ल यस्तो रोल छ, एउटा टिचरको रोल छ जसले एउटा विद्यार्थीलाई गणेश नाम छ, उहाँले अगाडि गोबर थपिदिनुहुन्छ भन्थ्यो।
सरप्राइज दिनुभयो।
त्यो फिल्मको टाइटलै गोबर गणेश छ। अनि म त नाइ भन्ने कुरै भने त्यो त कहिलेकाहीँ मात्र अपर्च्युनिटी होइन, फिल्मको टाइटलमै काम गर्नु भनेको त भने। अनि त्यसपछि
भनेको त्यो उहाँको नाम चाहिँ गणेश, त्यो गोबर चाहिँ तपाईँले दिइदिनुहुन्छ त्यहाँनिर।
हो त्यो पढ्ने विद्यार्थी भए पो पढ्दै हाम्रो लद्दुला भन्दा ए कस्तो गोबर गणेश रहेछस् भन्छ नि, त्यो दिमागै नभएकोहरूलाई त्यो खास त्यही भन्छन् जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यहाँनिर मैले देखेँ क्या, हामी सानोमा पढेनौँ भने, होमवर्क गरेनौँ भने कान तानेका दृश्यहरू पनि देखेको थिएँ कतिपय ठाउँमा होइन। तपाईँले चाहिँ कान तान्नु भयो कि भएन गोबर गणेशको?
होइन, मलाई कान तान्ने मौका दिएनन् उसले, सधैँ भाग्ने, अगाडि कन्टेन्ट लाउने, बेन्चमा पनि पछाडि बसिएको छ, क्लासमा सुत्या छ, अनि गाउँघरमा कतै प्रोग्राम छ भने चाहिँ दौडिन्थ्यो, फेरि
दिएनन् है। ए प्रोग्राम चाहिँ देख्नै नहुने कुदिहाल्ने।
कुदिहाल्ने, किन कुद्या त्यो थाहा छैन मलाई। अब
होमवर्क चाहिँ कतिको गर्नुहुन्थ्यो उहाँले?
अरे किताबको सङ्गत नहुने मान्छेले होमवर्क गरेर, त्यो पनि गोबर गणेशले।
त्यही भएर हो ला त्यहाँ मुनि त्यस्तो साह्रो दुःख पाएको, त्यस पश्चात त्यहाँ एउटा पुल मुनि चाहिँ भात खाएको दृश्य होइन, रिक्सा चलाएको दृश्य, त्यही भएर हो। उहाँ नपढेरै हो। हुन त आजको समाजमा पढाइ एकदम आवश्यकता छ होइन, उहाँले नपढेरै दुःख पाउनु भएको हो क्या, यसरी बुझौँ?
त्यो यस्तो हुनसक्छ, कोही मानिसलाई अगाडि स्ट्रगल पिरियडको कुरा होला त्यो चाहिँ, त्यो सम्बन्धी पुरा कुरा नखोलिहालौँ होइन। अब त्यो चाहिँ दर्शकहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि प्लिज माघ 1 गते हलमा गएर गोबर गणेशले किन त्यो रुखमुनि बसेर भात खाएको छ, रिक्सामा त्यो जुत्ता खोजिरहेको छ, के सबभन्दा ठुलो कुरो पढाइ नै हो त भन्ने
पढाइ हो नि, अहिलेको आवश्यकता पढाइ छ। किन भन्दा अब अहिले त साधारणतया लेबर काम गर्न पनि 10 कक्षा नपढीसम्म पनि काम गर्न गाह्रो छ। जस्तो मानिलिनुहोस् इँटा यहाँबाट त्यहाँसम्म लाने फलानु ठेकदारले भन्दैला होइन, यतिवटा इँटा चाहिँ तिमीलाई त्यहाँ साह्रो है भन्दाखेरि गन्नै आएन भने त काम बनेन नि त एटलिस्ट।
कस्तो गजबको कुरा गर्नुभयो, मलाई मन पर्यो तपाईँको तर्क यो। तर कुरा यस्तो छ, गन्न आएन रे, उसलाई बोक्ने कुरा त थाहा छ नि त, उसलाई कसरी बोक्ने भन्ने त उसलाई थाहा छ नि त,
त्यसको लागि त फेरि गन्ने मान्छे अर्को एकजना चाहिएला फेरि।
त्यो तफसिलको कुरा भयो। उसँग सिप त छ नि त, बोक्ने सिप। म यतिवटा ढुङ्गा किलोमै होला, आफ्नो वजनले थाम्ला, त्यहाँबाट म त्यहाँसम्म लान्छु भने सिप त छ नि त। त्यो ढुङ्गा बोक्ने सिप पढेको मान्छेलाई नहुनु पनि सक्छ नि त।
सही कुरो।
यी सब कुराहरू हुन्।
त्यसो तपाईँले अहिले छ नि मान्छेले भन्नुहुन्छ बल्छीजीको चाहिँ होइन जिरो लेभलबाट अहिलेसम्म यहाँ आएर सिनेमासम्म बनाउन सक्ने त्यो क्षमता, त्यो लेभल गरिसक्नु भएको छ होइन। उहाँको सुरुवाती चरणका केही कुराहरू थाहा छ तपाईँलाई?
के कुराहरू चाहिँ बल्छी भाइले मलाई सेयर त गर्नुभएको थियो। जस्तो म गोर्खामा जन्मेको थिएँ, म काठमाडौँ गएँ, जिरो लेभलबाट काम सुरु गरेँ, भाँडा माझेँ, कप उठाएँ सेटमा गएर, अनि त्यसपछि
स्पोर्ट वाइबाट आउनुभएको हो पहिला भन्ने सुनेको मैले।
स्पोर्ट बोय भन्दाखेरि मलाई भाँडै माझ्नु भनेपछि स्पोर्ट बोय भन्दा अझै ऊ हो नि त। त्यसरी आएँ, यो काम गरेँ, यो काम गरेँ, सबै गरेँ। इन्ट्रेस्ट चाहिँ मेरो त्यो थियो। अझै मलाई खास इन्ट्रेस्ट चाहिँ मलाई गाउनुमा थियो भन्नुहुन्थ्यो उहाँले। मलाई गीत गाउनु चाहिँ असाध्यै रहर लाग्थ्यो, मलाई एक्टिङभन्दा पनि सुरुमा चाहिँ मलाई गीत गाउन मलाई रमाइलो लाग्थ्यो भन्नुहुन्थ्यो। सायद त्यही भएर होला हाम्रो एउटा यो गोबर गणेशको टाइटल सङ पनि उहाँकै स्वरमा स्वराङ्कन भएको छ, जुन गोबर गणेशको गीत
त्यो भनेको आज तपाईँले यो कुरा खोलिदिनु भयो होइन, गीत चाहिँ मैले चाहिँ नहेरेको थिएँ, मैले चाहिँ यो कुरा याद नगरेको होइन, उहाँकै स्वरबाट चाहिँ गीत,
उहाँले आफैले गाउनुभएको त्यो गाना
त्यो गीतको बोल थाहा छ दाइलाई?
छ नि एउटा हेलो हेलो घडी म के गोबर गणेश अन्त त्यही त छ।
हेलो हेलो भन्ने
त्यो गाना मिठो छ
मिठो छ त, एक लाइन दाइलाई याद छ भने
मलाई त्यो उसमा छ, मैले गाएँ भने त्यो गाना नि फ्लप हुनसक्छ कि मेरो स्वरमा चाहिँ त्यो सुन्दाखेरि जति मजा आउँछ नि, मैले गाएँ भने त्यो नराम्रो लाग्ला, त्यस कारण म क्षमा पाएँ यसमा चाहिँ।
हो र? जस्तो दाइ त्यो सुटिङको बेलामा कुन ठाउँमा भएको थियो त्यो सिनेमा चाहिँ?
हामीले यो पोखराको याङ्जा कोट भन्ने ठाउँमा गरेको थियौँ, जहाँ पोखराबाट झन्डै आफ्नो सवारी साधन भयो भने 1.5 घन्टा जतिमा त्यहाँ पुगिन्छ। अत्यन्त सुन्दर ठाउँ छ त्यो, गुरुङ बस्तीहरू ठाउँ छ, रमाइलो ठाउँ छ त्यो। त्यसमा
बल्छी धुर्वेको टिमसँग तपाईँले पहिला सिरियलमा त काम गरिसक्नु भएको थियो यद्यपि होइन, राधेकृष्णमा गरिसक्नु भएको थियो।
एउटामा गरेको थिएँ राधाकृष्ण
सिनेमामा गर्दा र सिरियलमा गर्दा उहाँसँग काम चाहिँ कतिको फरक लाग्यो?
हो। यो कुरो मलाई वास्तवमा अलिकति मलाई डर चाहिँ लागेको थियो। सिरियल बनाउने मान्छे सिनेमामा पहिलोचोटि डिरेक्सन गरिरहेको छ, डिरेक्सन मात्र होइन,
निर्माता स्वयं आफै पनि हुनुहुन्छ।
प्रोड्युस, स्क्रिप्ट राइटर, डिरेक्टर सबै धेरै कामहरू उहाँले सम्हाल्नु भएको छ नि त। अनि यतिका धेरै कामहरू एउटै मान्छेले सम्हाल्दाखेरि माइन्ड डिस्ट्र्याक्ट हुन्छ कि भन्ने पनि मलाई लाग्यो। तर जब सेटमा पुगेँ, एक थोपा पनि विचलित छैन त्यो मान्छे। उसले मैले के गर्छु भन्ने कुरा ऊ कन्फर्म छ। सेटमा लिँदा पनि कन्फ्युज छैन ऊ। मजा आयो काम गर्दाखेरि।
जस्तो अरू टिममा जसरी काम गर्नुहुन्थ्यो सिनेमामा होइन, त्यही टाइपको फ्लेभर चाहिँ आयो सिनेमामा गर्दा उहाँसँग।
एकदम मैले केही पनि फरक पाएन। मैले अरू सिनेमा जति गरेँ यसमा पनि गर्दाखेरि केही पनि फरक पाएन। मैले सिनेमा नै गरेको जस्तो लाग्यो मलाई।
उहाँले गीत पनि गाउनुभयो भन्नुभयो होइन, उहाँलाई चिन्दा चाहिँ कलाकार, निर्माता, निर्देशक, अझ भनौँ गायक के भनेर चाहिँ चिन्दा चाहिँ राम्रो होला?
उहाँलाई सबभन्दा पहिला कलाकार भनेर चिन्दाखेरि राम्रो होला। त्यसपछिका टाइटलहरू त उहाँले आफूले भिर्दै गएको। सुरुमा चाहिँ उहाँ पर्फेक्ट कलाकार हो।
म अलिकति तपाईँकोतिर पनि आएँ। पछिल्लो समयमा ब्याक टु ब्याक सिनेमाहरू गरिराख्नु भएको छ तपाईँले पनि। अहिलेको अवस्थामा मैले रिसर्च गर्दै जाँदा तपाईँ पनि बिजी कलाकारको सेड्युलमा हुनुहुन्छ क्या। अहिले चाहिँ कुन कुन गर्दै हुनुहुन्छ?
अहिले मैले भर्खर अब मेरो काजी सकेँ, यो रोल नम्बर 1 सकेँ, अनि बब दाई सकेँ, अनि यो डल्लेले इन्ट्री मारेछ, 4वटा मुभी सकेर ठ्याक्क म म्याग्दीबाट आएको 3 दिन भयो आज, रेस्टमा छु अहिले चाहिँ। 10-15 दिन चाहिँ रेस्ट गर्छु भन्ने म बसिरहेको छु।
तपाईँ पहिला जतिखेर सिनेमा क्षेत्रमा आउनुभएको थियो नि त्यो बेलामा तपाईँ एज अ हिरो भएर आउनुभएको, 3-4वटा सिनेमामा तपाईँले एज अ हिरो नै अभिनय, हिरोमै अभिनय गर्नुभयो, हिरो नै बनिसक्नु भएको मान्छे। अहिले त्यो बेलाको लेभल र अहिलेको बिचमा आएर चाहिँ नि क्यारेक्टर अभिनय गर्दा चाहिँ कतिको फरक हुँदो रहेछ?
यस्तो रहेछ, एउटा आर्टिस्टलाई म हिरो भएँ, म भिलेन भएँ, म कमेडियन भएँ, म बाउ भएँ, म के भएँ, विभिन्न क्यारेक्टरहरू छ नि, त्यो गर्दाखेरि झन् मजा आउँदो रहेछ। फ्लेभर छुट्टा छुट्टै दिन पाइयो नि, म त्यसमा पनि म गर्न सक्छु भन्ने भयो, यसमा पनि गर्न सक्छु, मजा आउँछ त्यसमा, केही पनि छैन त्यसमा। एउटा आर्टिस्टले जे काम गरे पनि कला देखाउन पाउनुपर्छ, मजा आउँछ।
भित्र डाहा चाहिँ कतिको हुन्छ दाइ? आफूले सुरुमा हिरोमा काम गर्दाखेरि नायिकासँग नाचेको, छमछम्ती नाचेको, गीत गाएको डाँडा पखेरोमा होइन, अब आज त्यही सिनेमामा आफूले काम गरेको तर अरूले नायिकासँग नाचेको दृश्य देख्दा भित्र डाहा हुन्छ दाइ?
जस्तो एउटा बच्चा हुर्किँदै गर्दाखेरि 5, 6, 7, 8 वर्षको उमेर हुँदाखेरि जति बाबुआमाले माया गर्छन्, चक्लेट दिन्छन्, उमेर खसिँदै गएर त्यो मान्छे हजुरबासम्म पुग्छ। त्यो बच्चाको डाहा गरेर भयो त समयअनुसार चल्नुपर्छ राजा। म चाहिँ समयअनुसार चल्छु, म कुनै पनि डाहा औडा केही पनि छैन।
तपाईँले पहिलो सिनेमा गर्दाखेरिको क्षण अलिकति सम्झिनु दाइ, त्यो बेलाको फर्स्ट सर्ट दिँदाखेरिको त्यो बेलाको मनमा के थियो खास तपाईँ?
डर चाहिँ पटक्कै थिएन, अहिले पनि छैन। त्यसमा त्यस्तो त्यतिखेर पनि खासै भन्नुपर्ने कुरा चाहिँ केही छ जस्तो मलाई लाग्दैन। अहिले म त्यतिखेर जे थिएँ अहिले पनि म त्यही नै छु, त्यही विशाल पहाडी हो। भोलि पनि म त्यही नै विशाल पहाडी हो। म
अलिकति छाला मात्रै खुम्चेको भनौँ न, होइन, सेतो भएको कपाल त्यति मात्रै।
सेतो भयो, अब त्यो त उमेरले हुन्छ नि त होइन र। आज गएर तिमी ऐना हेर, कालो देख्छौ नि, भोलि बिहान उठेर हेर फरक हुन्छ।
अघि
जुन आज राति र बिहानको जुन समय छ नि, त्यो यति छिटो बित्छ नि, त्यो मान्छेले थाहा नै पाउँदैन।
तर तपाईँले यति भन्नुहुन्छ मलाई फर्स्ट सर्ट दिँदाखेरि म अलिकति पनि डराइन भन्नुभयो होइन, अघि भर्खरै तपाईँसँग मैले कुरा गर्दै जाँदा तपाईँले के भन्नुभयो भने म कलाकार होइन, मलाई अभिनय गर्न आउँदैन। तपाईँ कलाकार होइन भनेर आफूले आफूलाई भन्नुभयो क्या त्यतिखेर, मलाई अभिनय गर्न आउँदैन, यो चाहिँ के अर्थमा भन्नुभयो?
यस्तो अब एउटा साधारण भाषामा एउटा कलाकारले क्यामेरा अगाडि एक्टिङ नै गर्ने हो होइन, यो कुरा छ। तर मेरोमा चाहिँ के हुन्छ भने जब म क्यामेरा अगाडि जब म एक्टिङ गर्छु भनेर आउँछु नि, बिग्रिन्छ।
मतलब रट्नु चाहिँ भएन।
म चाहिँ एक्टिङ गर्दिनँ, जे मागेको छ त्यो चाहिँ मेरो मनले जे भन्छ म त्यो गर्छु। कुनै पनि बेला होइन आज त एक्टिङ गर्नुपर्छ भन्यो भने बिग्रियो मेरो चाहिँ।
त्यो अर्थमा चाहिँ मलाई एक्टिङ आउँदैन।
तपाईँ फर्स्ट फिल्ममा लभ स्टोरी मुभीमा गर्नुभएको थियो कि एक्सन मुभीमा?
लभ स्टोरीमा
नायिका को हुनुहुन्थ्यो?
नायिका करिश्मा मानन्धर हुनुहुन्थ्यो।
करिश्मा मानन्धरसँग पहिलो सिनेमा सेयर गर्दाखेरिको त्यो गीतको उसमा होइन याद आउँछ दाइ त्यो बेला?
आउँछ, या त त्यो आइहाल्छ नि, पहिला गरेको कामहरू त सबै नै याद आउँछ। कति कुरा बिर्से पनि फेरि कुनै एउटा जीवन कुनै क्षण ए भनेर त्यो त
भिलेन पनि हुनुहुन्थ्यो होला त्यहाँ
भिलेन त्यतिखेर त्यो फिल्म गर्दाखेरि सायद सुनिल दाई हुनुहुन्थ्यो भिलेन चाहिँ, सुनिल थापा हुनुहुन्थ्यो।
सुनिल थापा दाइ।
फाइटको सिन थियो, डर लाग्थ्यो मलाई राति बेला, म पातली फिस्टी थिएँ, सुनिल दाईसँग फाइट गर्नु पर्थ्यो होइन, त्यतिखेर चाहिँ कसरी गर्ने होला चाहिँ हुन्थ्यो।
राते काइला होइन, राते काइला। करिश्मा दिदी त अहिले पनि यति राम्री हुनुहुन्छ होइन, यति जनताले मन पराएको प्यारी नायिका हुनुहुन्छ होइन, उहाँलाई अहिले सम्झेर दुई शब्द बोल्नुपर्दा के भन्नु?
उहाँ धेरै राम्रो, सुन्दर र कलाकारितामा असाध्यै पूर्ण भएको मान्छे छ नि उहाँ, फ्याबुलस एक्ट्रेस।
त्यो बेलाको नायिकाहरूसँग काम गर्दा र अहिलेको नायिकाहरूसँग काम गर्दा केही फरक पाउनुहुन्छ त?
अनि यस्तो त्यो प्रविधि फरक भएको हिसाबले अलिकति र त्यो त फरक छँदैछ, प्लस अहिलेको जेनेरेसन अलिकति फरवर्ड पनि छन् होइन, अनि त्यसले गर्दाखेरि केही फरक त हुन्छ नै, त्यही फरकमा आफूलाई भिजाउँदै जाने हो।
त्यो बेलामा काम गर्ने शैली अलिक फरक थियो भन्नुभयो, अलिकति म जोडिहालेँ। क्यानको सिस्टम थियो त्यो बेला, 6500 पर्थ्यो एउटा क्यान होइन। अलिकति आफूले अभिनय अलिकति मिस्टेक भयो कि टेक खायो कि प्रड्युसरको मुख कालो हुन्थ्यो कि त्यतिखेर, याद गर्नुभएको थियो?
त्यो हुन्थ्यो, तर हामी के गर्छौँ भन्दाखेरि त्यो सर्ट दिनुभन्दा अगाडि प्र्याक्टिस गर्थ्यौँ कि हामीले रिहर्सल गर्थ्यौँ, ताकि त्यो क्यान बढी नघुमोस् भनेर, बढी वेस्टेज नजाओस्, फुटेज बढी नखाओस् भनेर हामी चाहिँ प्र्याक्टिस चाहिँ गर्थ्यौँ, त्यो चाहिँ गर्थ्यौँ र त्यो कुरो अहिले पनि गर्छौँ हामी।
तर अहिले प्रायः नयाँ कलाकारहरूले चाहिँ डाइरेक्ट होइन अभिनय भनौँ न त्यति अहिले गरेको अहिले हेर्न पाइन्छ होइन, रिजल्ट अहिले देखिन्छ नि त, ओहो मैले कस्तो गरेछु भनेर हेर्न पाइयो नि त। अहिले त स्क्रिन छ होइन, डिजिटल युग आइसकेको अवस्था। त्यो बेला चाहिँ कहिलेकाहीँ लाग्थ्यो दाइ म अलिकति छिटै पो जन्मेछु कि क्या हो भन्ने टाइपको क्या लाग्छ त्यस्तो?
मैले अघि नै भने नि समय हो, तर त्यतिखेर जुन हामीले एक्सपिरियन्स गऱ्यौँ, जुन हामीले चिजहरू देख्यौँ, अहिलेको पुस्तालाई म त्यतिखेर जन्मिनु पाए हुन्थ्यो भन्ने पनि त हुन्छ होला नि त। त्यो कुरा त उहाँहरूले देख्नुभएको छैन नि, कतिलाई त्यो VHS भनेको पनि थाहा छैन, अझ यस्तोसम्म मैले भेटेको CD पनि थाहा छैन भन्दाखेरि उहाँ ओहो अगाडि जन्मेर त कति कुरा देख्नु पाएन रहेछ है, उहाँहरूलाई पनि हुन्छ होला। त्यो समय होला, त्यसमा कुनै केही पनि छैन। जस्तो हामी मरेर गइसकेपछि भोलि कति कुरा प्रविधि आउँछ होला हामीलाई थाहा नै छैन, उहाँहरू देख्नुहुन्छ होला भोलि होइन, त्यही त।
त्यो बेला समकालीन भनौँ तपाईँहरूको, तपाईँ जतिखेर हिरो भन्दाखेरि त्यो बेलामा नाम चलेको भनौँ त्यतिखेर शिवश्रेष्ठ दाईहरू होइन, भुवन केसी दाईहरू, राज दाईहरू नै हुनुहुन्थ्यो।
उहाँहरू नै
उहाँहरूसँग चाहिँ त्यो बेलामा एज अ हिरो भएर चाहिँ काम गर्नुभयो कि भएन?
भएन। मैले राजदाईसँग चाहिँ गरेँ, राजदाईसँग चाहिँ एउटा ट्रायङ्गल लभ स्टोरी थियो, कान्छा भन्ने मुभी
राज दाईसँग चाहिँ कान्छा भन्ने सिनेमा सुरेन्द्र शाहले फाइट डाइरेक्सन गर्नुभएको हो।
हो, सुरेनजीले गर्नुभएको। त्यसमा चाहिँ राज दाई, करिश्माजी, हामी चाहिँ ट्रायङ्गल लभ स्टोरी थियो त्यो चाहिँ।
त्यो सिनेमा मैले हेरेको थिएँ, मैले ठ्याक्कै बिर्सेँ यो बेलामा
धेरै नै भइसक्यो, धेरै धेरै लामो छु, धेरै भइसक्यो।
है, धेरै भइसक्यो।
साँच्चै मैले बल्छीको एउटा कुरा मैले ठ्याक्क सम्झेँ कि मैले जब उहाँले मलाई त्यो स्टोरी सुनाउनु भयो नि, हामी त्यो राधाकृष्णकै सेटमा थियौँ, दाइ मैले एउटा प्रोजेक्ट गर्दैछु, कथा यस्तो छ भनेर। अनि यति मिठो कथा छ नि गोबर गणेशको, म तपाईँसँग कुरा गर्दा साथसाथै अडियन्सलाई पनि भन्न चाहन्छु, एकचोटि माघ 1 गते रिलिज हुँदैछ, गोबर गणेशलाई थोरै समय दिएर एकचोटि हेर्नुहोस्, मजा आउँछ,
पुरा पैसा उसुली सिनेमा बनेको छ भन्ने बजारमा हल्ला छ, यतिखेर चर्चा परिचर्चा आइरहेछ।
मजा आउँछ। किन यसले यो फिल्म मात्र नभएर एउटा शिक्षा पनि दिने खालको हो कि यो जीवन कसरी अन हुन्छ, जीवनमा कसरी बाँच्न सकिन्छ, आफूलाई मनको कुराहरू किन मार्ने भन्ने कुराहरू पनि यो फिल्मले देखाउँछ। पुरा कथा त फिल्म हेरेर थाहा हुन्छ। त्यो शिक्षा छ यसमा। प्रत्येक मानिसलाई एउटा एउटा चिज भगवान्ले दिएकै छ कि, कसैले बुझ्छ कसैले बुझ्दैन, जसले बुझ्छ उसले निखार्छ क्या त्यसलाई।
कतिपय दर्शकले कमेन्ट गरेको देखिरहेको थिएँ भिडियोहरू, मैले कमेन्ट निहालिरहेको थिएँ। यो चाहिँ स्कुलको स्टुडेन्टहरू भएको कारणले गर्दा स्टुडेन्टहरूले चाहिँ विशेष गरी हेर्नुपर्ने भन्ने चाहिँ कतिले भन्नुभएको रहेछ। हो, स्टुडेन्टहरूले पनि हेर्नुपर्छ यो सिनेमा।
यस्तो हो, स्टुडेन्टले हेर्नु पर्दैन भन्ने चाहिँ किन त, हेर्नु त पर्छ नि, त्यसमा त कुरै भएन। यस अर्थमा हेर्नुपर्छ कि पढाइमा एकदम फर्स्टै हुन्छु भन्ने चाहिँ हुँदैन, त्यो चाहिँ कुरा छ यसमा।
गोबर गणेश भन्ने बित्तिकै यो एउटा हाम्रो बाजे बुवाहरूले चाहिँ पहिला पहिला यो कहिलेकाहीँ नपढेको मान्छेलाई गोबर गणेशै रहेछ भन्ने त्यो शब्द आउँथ्यो, लद्दु क्या है।
लद्दु मान्छे, त्यो त्यही नै हो, त्यसको पारिभाषिक चाहिँ त्यही नै हो। यो लद्दु छ, यसलाई केही पनि आउँदैन, म त मूर्ख छ, यस्तो भयो।
अझ यो विषयमा धेरै कुराहरू आएको छैन होइन। जस्तो कतिपय सिनेमाहरू चाहिँ हामी परिवार बसेर हेर्न सक्ने अवस्था रहेन क्या कतिपय सिनेमा। यो सिनेमा चाहिँ के हो दाइ, यसमा चाहिँ हामी पुरै आमा बुवा हजुरबुवा हजुरआमा सँगै बसेर हेर्न कतिको सक्छौँ दाइ?
अनि त्यसमा नाति नातिना पनि छोड्नुभयो, सबैजना बसेर मजाले हेर्न सकिन्छ, त्यसमा केही पनि छैन,
त्यस्तो अङ्ग प्रदर्शनहरू त्यस्तो त्यस्तो छैन, सादा भेज खाना जस्तै।
केही पनि छैन यसमा, आनन्दले बसेर सब परिवार हेर्दाखेरि मजा आउँछ। र यसले आफ्नो प्यारेन्ट्सहरूलाई एउटा इन्सपायर पनि गर्छ यो फिल्मले, आफ्नो बच्चाहरूप्रति कसरी बिहेभ गर्ने, कसो गर्ने भन्ने कुरा पनि थोर बहुत त्यसमा हामी देखाएको छौँ। यसमा
कतिपय सिनेमामा तपाईँले भिलेन गर्नुभएको छ, कतिपय ठाउँमा हिरो पनि गर्नुभयो, एज अ हिरोबाट आउनुभयो होइन। यो सिनेमामा चाहिँ तपाईँले आफूले गरेको काम चाहिँ कतिको फरक छ अरूभन्दा, यसमा तपाईँको अभिनय चाहिँ?
डेफिनेटली फरक त भइ नै हाल्छ। यसमा मैले एउटा टिचरको रोल गरेको छु, जुन कुरा हाम्रो अडियन्सहरूले ट्रेलरमा पनि हेर्नुभयो होला, जसमा धेरै विद्यार्थीमध्ये एउटा नपढ्ने, पढाइमा इन्ट्रेस्ट नै नभएको एउटा विद्यार्थी पनि मेरो क्लासमा छ, जसलाई मलाई अत्यन्तै रिस उठ्यो, त गोबर गणेशै रहेछस् भनेर पनि भन्नेसम्म बाध्यता भयो कि मलाई त्यतिखेर। अब त्यही बच्चा, त्यही स्टुडेन्ट गाउँ छोडेर काठमाडौँ आउँछ, त्यसपछिको जर्नी चाहिँ माघ 1 गते थाहा हुन्छ।
अनि विशाल पहाडी भनिसकेपछि त अभिनयको खानी होइन दाइको, यसमा अरू हजुरको चाहिँ गीतहरूमा त्यस्तो छ कि छैन, के छ यसमा?
छैन, यसमा म एउटा सानो एउटा टिचरको भूमिका गरेको छु, त्यस्तो गानाहरूमा त्यस्तो केही पनि छैन यसमा।
राम्रै छ,
त्यो चिज चाहिँ उहाँहरूले गर्नुभएको छ,
ठिक छ। कार्यक्रमको अन्तिममा आइसकेको छु दाइ, अडियन्सलाई के भन्न चाहनुहुन्छ गोबर गणेशको विषयमा होइन? विशेष गरी तपाईँ पनि यो टिमसँग आबद्ध हुनुहुन्छ, परिवार हुनुहुन्छ होइन?
कुरै भएन। सर्वप्रथम त माघ 1 गते रिलिज हुँदैछ अल ओभर नेपाल र विदेशमा समेत गोबर गणेश। एकचोटि गएर फिल्म हेरिदिनुहोस्। हुन त सबैले भन्ने कुरा यही हो, एकचोटि गएर हेरिदिनुहोस् भन्छ, तर यो चाहिँ विशेष छ, एकचोटि गएर परिवारसित गएर हेरिदिनुहोस्, मजा आउँछ यहाँहरूलाई।
हुन्छ, थोरै हामी बल्छीजीसँग पनि कुराकानी गर्नेछौँ होइन, के भन्नुहुन्छ? हेर्नुहोस्, बल्छीजीलाई आज सरप्राइज दिन खोजिरहेको छु म होइन। मरिसमान बल्छीजीलाई म सरप्राइज दिन खोजिरहेको छु, को हुनुहुन्छ अगाडि होइन,
मलाई थाहा छैन यहाँ छ भनेर,
अलिकति म सरप्राइज पनि दिउँ भन्न खोजिरहेको थिएँ।
उसलाई थाहा छैन हामी गोबर गणेश कुरा गरिरहेको छौँ।
थाहा छैन त्यो भएर।
भित्र दौडधुप होला ऊ अहिले।
त्यो अहिले सुटिङको उसमा नै हुनुहुन्छ होला जस्तो छ।
1 गते आइसक्यो होइन, आइसक्यो, त्यो अलिक प्रेसर हुन्छ, फेरि डेट मात्र भएन, प्रोड्युसर भएपछि प्रेसर त हुन्छ भन्ने कुरा हो।
रिलिजको डेट त आइसक्यो त अब। म बिजी हुनुहुन्छ जस्तो छ, नत्र फोन उठाउनुहुन्थ्यो, बिहान पनि कुरा भएको थियो,
माफ गर्नुहोला, तपाईँले।
उठाउनु भएन अहिले एकछिनमा बिजी होला। विशाल सर, के अरे अन्तिम अन्तिममा छु होइन। अब जस्तो यो सिनेमा पछि लगत्तै अब तपाईँहरूको अरू पनि सिनेमा आउँदैछ होइन, सबै सिनेमा तपाईँको चलोस् होइन, राम्रो होस्, हामी शुभकामना दिन चाहन्छौँ अडियन्सको तर्फबाट। के भयो अडियन्सलाई अलिकति जाँदा जाँदै कुरा चाहिँ हुन सकेन बल्छीजीसँग, त्यही पनि जाँदा जाँदै 1 गते होइन, 1 गते जय गोबर गणेश होइन त।
माघ 1 गते सङ्क्रान्ति पनि हाम्रो, र मलाई आशा छ यो मुभीलाई हाम्रो अडियन्सहरूले अत्यधिक मन पराउनुहुन्छ।
मैले एउटा कुरा नोटिस गरेँ क्या, जुन त्यो गोबर गणेशमा लगाएको ड्रेसमै भेटेँ दाइलाई, यो खास है ठ्याक्कै त्यही हो नि, यही हो है।
त्यही नै हो, यही नै हो।
त्यही नै हो।
घरमा पनि पढाउनु थाल्नु भयो क्या?
हो नि, के भएको थियो भन्दाखेरि त्यो सुटिङ सकिसकेपछि ड्रेस दिनु पर्थ्यो, अनि हाम्रो ड्रेस भाइले चाहिँ लिने बिर्सिनु भयो, मेरो लगेजमा आयो कि ठ्याक्क आएपछि अब अनि त्यो चाहिँ त्यहीँ लगाएर बस्थ्यो।
ए झुक्केर आयो। ल ए टोपी चाहिँ तपाईँको?
तर यो टोपी चाहिँ मेरो हो, मैले टोपी चाहिँ लिएरै गएको थिएँ।
ए ल ठिक छ, हुन्छ। समय र संवादको लागि दाइ धन्यवाद छ। दर्शकबिन, यतिखेर हामी विशेष गरी गोबर गणेशको विषयमा लिएर चाहिँ हामी कुराकानी गरिरहेका थियौँ होइन। माघ 1 गते अल नेपाल रिलिज हुँदैछ। एउटा सानो भनौँ न ठाउँबाट आएर सिनेमासम्म बनाउन सफल हुनुभएको
त्यसमा चाहिँ गजब एउटा भुइँ मान्छे जमिनबाट आएर यहाँसम्मको
भुइँ मान्छे होइन, यात्रा भनेको it's not a joke,
यात्रा भनेको it's not a joke.
joke होइन सर।
अह, त्यो पनि यति यो उमेरमा बहादुर मान्छे हो केटो बल्छी धुर्वे चाहिँ।
बहादुर भन्नुहुन्छ, फेरि तपाईँले उहाँलाई के अरे प्रोत्साहन पनि गर्नुहुन्छ, खुसी भएर उहाँलाई स्याबासी पनि भन्नुहुन्छ, फेरि गोबर गणेश भनेर गाली पनि गर्नुहुन्छ फेरि।
सायद त्यही गालीले त यति यत्रो भयो होला नि त यो अहिले
हो तपाईँको सबैभन्दा नपढ्ने विद्यार्थी उहाँ होइन?
नपढ्ने विद्या।
ल ठिक छ, उहाँलाई विशेष बधाई दिन चाहन्छु। समय र संवादको लागि धन्यवाद।
हस्, नमस्कार।